प्रधानमन्त्री ओली चौतर्फी दबाव र घेराउमा परेपछि अन्तत दिए गुप्ताले राजीनामा। मन्त्री राजकुमार गुप्ताको घुस प्रकरणमा तथाकथित वा भनिएका ओली सरकारका काला करतुतहरू बाहिर आउने क्रम जारी रहेको छ। पछिल्लो समय आएको घुस डिल अडियो काण्डले नेपाली राजनीतिमा तहल्का मचाएको छ। घुस डिल प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता स्वयंले स्वीकार गरेको घुस डिलको अडियो सार्वजनिक हुँदासम्म केही नबोलेका ओलीले अन्तत लास्ट आवरमा एक्सन लिएका छन्। मन्त्री गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका छन्। ओलीको निर्देशनपछि मन्त्री गुप्ताले मंगलबार बिहान राजीनामा दिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार यसअघि सोमबार बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले मन्त्री गुप्तालाई 24 घण्टाभित्र राजीनामा दिन अल्टिमेटम जारी गरेका थिए। अल्टिमेटम अनुसार मन्त्री गुप्ता मंगलबार राजीनामा बुझाएर हिँडेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री ओली सिनेटको बैठकमा भएकोले मन्त्री गुप्ता प्रधानमन्त्रीका स्वकीय राजेश बज्राचार्यलाई पत्र बुझाएर हिँडेका छन्। स्रोतले भन्यो, मन्त्रीको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्रीले उहाँसँग सोधखोज गर्नुभएको थियो। हिजो बिहानको बालुवाटारमा भएको सोधखोजका क्रममा प्रधानमन्त्रीले 24 घण्टाभित्र राजीनामा दिन निर्देशन गर्नुभएको थियो। प्रधानमन्त्री सिनेटको कार्यक्रममा हुनुहुन्थ्यो, त्यसैले मंगलबार बिहान 11 बजेतिर बालुवाटार आएर प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यलाई एउटा पत्र बुझाएर मन्त्री गुप्ता निस्किनु भएको छ। आफूलाई नखाएको विष लागेको भन्दै अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा दिएको मन्त्री गुप्ताको भनाइ छ। उनले भनेका छन्, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भएँ। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख डिल गरेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादित बनेका थिए। अडियो बाहिरिएपछि सुनेको नसुनेको गर्दै प्रधानमन्त्री ओलीले यसअघि पनि गुप्तासँग सोधखोज गरेका थिए। आफूलाई फसाउने नियतले नै पैसाको पोको नै मन्त्री क्वार्टरमा छोडेर अडियो बनाएको दावी गुप्ताले गरेका छन्। मन्त्री गुप्ताले अडियो काण्डमा उल्लेख भएको पैसा भैँसेपाटी स्थित मन्त्री क्वार्टरमै भेटिएको स्वीकारेका थिए। प्रधानमन्त्री ओलीलाई मौखिक स्पष्टीकरण दिँदै मन्त्री गुप्ताले पैसा क्वार्टरमै भेटिएको स्वीकारेका थिए। यद्यपि सो पैसा आफूलाई फसाउनका लागि क्वार्टरमा छाडेर यस अनुसारको अडियो रेकर्ड गरिएको हुन सक्ने उनको दावी छ। स्रोतका अनुसार उक्त अडियो गरेको पुस 28 गतेको हो। मन्त्री गुप्ताले यस प्रकरणमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई समेत मुछेका छन्। गुप्ताले बिहान 6 बजे नै रञ्जिता र उनका मान्छेले मन्त्री क्वार्टरमा आएर पैसा छाडेर फसाउन खोजेको आरोप लगाएको स्रोतले बताएको छ। उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यो विषयमा छानबिन गरिरहेको छ। अब छानबिन गरेपछि अख्तियारले कस्तो कारवाहीको डण्डा चलाउँछ, के गर्छ अख्तियारले, के हुनेछ मन्त्री गुप्ताको, यो भने हेर्न बाँकी छ।